मजा आइरहेछ लिङ्किम?
फोटो खिच्यो नि?
अघि सकेको। यो त भिडियो भइरहेछ युट्युबको लागि।
हो पक्का ब्रो।
हेलो साथीहरू, के छ हो? इन्जोय विथ अस, तपाईँहरू हामीसँग रमाउन सक्नुहुन्छ। डिबी भ्लगलाई सब्सक्राइब गरिदिनु होला। हेलो गाइज, नमस्ते।
के अरे जाउँ।
डिबी भ्लगमा तपाईँलाई स्वागत गर्न चाहन्छौँ। यतिखेर हामी जाँदैछौँ ताप्लेजुङको सुकेटारमा अवस्थित कालिज कटेज लिएर सँगै जाउँ है त।
ओके गाइस, अब भने हामी यहाँ थोरै बाइकमा जान्छौँ। ओहो यस्तो छ, यहाँदेखि कता हो यो माथि यस्तो देख्न सकिने हुनेछ।
ओहो, यहाँबाट पहिला एउटा जम्प हानिदिएको थिएँ मैले।
टक्क सल्लाह घारी छ। कहाँ छ कालिज कटेज भन्ने बारेमा चाहिँ हामीलाई पनि त्यति राम्रो थाहा छैन।
ऊ तल हौ, ऊ तल होइन।
त्यहाँ तल होला जस्तो लागिरहेछ। घरहरू देखियो, टक्क पिङ खेल्नेहरू देखियो।
अनि कालिज चाहिँ फेरि छ कि छैन भन्ने हो क्या यहाँ फेरि।
गाइस ऊ त्यो तल रहेछ, देख्न सक्नुहुनेछ।
ऊ तल, ऊ बाटो चाहिँ दामी रहेछ क्या, कालिज कटेज भन्ने बाटो।
कालिज कटेज त्यो रहेछ, तर कालिज छ कि छैन होटल जस्तो लागिरहेछ। बाटो अत्याधिक खतरा छ, खतरनाक छ बाटो चाहिँ।
अनि कालिजको मासु टोक्न सकिन्छ क्या हो साथी?
ओके, यस्तो छ बाटो, यस्तो छ बाटो। हामी कालिज कटेज दुःख
सुख जाँदैछौँ हामी अब।
कालिज यहाँ तल रहेछ, जालो लगाएर कालिजहरू उडिरहेको रहेछ गाइस।
कालिजहरू त निकै रहेछ त, कालिज लियो त होइन।
म यो बाटो हामी जान्छौँ, यस्तो बाटो जान्छौँ हामी, यस्तो बाटो। भिडियोमा त राम्रो पो देखिँदो रहेछ यो बाटो त।
अनि यो बाटो राम्रो त देखिन्छ नि, यहाँ कुदाउन सानो गाह्रो छैन,
रमाइलो फिल भइरहेछ पहिलोचोटि कालिज कटेज आउँदाखेरि।
एकदम मजा आइरहेछ।
ताप्लेजुङको सुकेटारदेखि अलिकति उतापट्टि रहेछ, के भन्ने कस्तो ठाउँमा रहेछ है।
दोखुतिर रहेछ
टक्कसँगले ऊमाथि मान्छेहरू टन्नै पानको
टक्कसँगले। हामी अब राइड गर्दै जान्छौँ।
पातमा हामी
अब पानको पातमा हामी छिर्छौँ।
कालिज कटेज, कालिज कालिज अनि कटेज।
आज कालिज टोक्ने विचार छ, पार्किङ गर्छौँ हामी।
ल हामी आइपुग्यौँ, हामी कटेज आइपुग्यौँ। यस्तो रहेछ कटेज, दामी रहेछ पछाडि।
लु गाइसहरू, कालिज चाहिँ यता छ रे।
त्यही त यहाँ रहेछ है कालिज, ऊ यहाँ रहेछ कालिजहरू, टक्क
दर्शक साथीहरूलाई अनुदान कति पार्यो होला नि यो मरले, कसले सुरु गरेको नि?
कालो कालिज,
अनि तिम्मकले पाङ
दामी ठाउँ छ।
चान भर्ने जान्छ।
ओके, हामीले कालिज यहाँनिर देखायौँ, टन्नै रहेछ कालिज। यतापट्टि कालो रहेछ, यता तल फुस्रो सेतो खालको रहेछ है। अब लाग्ने हो कालो, बाटो अप्ठ्यारो रहेछ नि यो त। दामी ठाउँ। अब उयो माथि डाँडा जाने हो हामी मिस्टर ब्रोसँग। टक्क कपाल डढ्यो कि क्या।
अरे के भयो, डढेछ नि साँच्चै हो? बेलुकी के आगोमा पर्यो?
हामी जाँदैछौँ डाँडातिर ब्रोसँग। सुकेटारदेखि अलिक पर यहाँ बाख्रा पनि रहेछ, मान्छेहरू पनि उमाथि हुनुहुँदो रहेछ। टन्नै बब्बाल बब्बाल ठाउँ रहेछ नि त।
मान्छे पनि राम्रो राम्रै हुनुहुँदो रहेछ। पानको पात पनि राखिदिएर रहेछ।
पिङ खेल्ने ठाउँ त यहाँ पो रहेछ त हो।
कति राम्रो देख्यो म त म
अँ कस्तो राम्री देख्नु भएको है,
हो रहेछ। फेरि यता देखाउनु त होइन,
भयो हौ।
धेरै हो।
बार बार हेर्दा त नराम्रो हुन्छ।
सही हो, सही हो गाइज।
खेल्न पाइन्छ,
अहिले हामी माथि पुग्यौँ एयरपोर्ट।
यहाँ खेल्न पाइन्छ। ए लिखिम लिखिम
यो खेल्छौँ हामी अब टक्कसँगले। ब्रो यहाँनिर खेल्दैछ। यो हो नि त, लु खेलौँ हामी। ब्रो रमेको हेरौँ।
काले मार्ने जति त सबै सकिसक्यो खै छोराहरूले।
पिङ खेल्न पाइन्छ। तिरेपछि एउटा भिडियो पनि आओस् न हो।
ल हो
तर मलाई रिङ्गाटा पो चल्छ त यस्तो खेल्दा त।
भाइ, हल्लाइदिनु।
चुलुलुलुलु होइन होस् भाइ, ल भाइलाई दुःख दिन्न, किन भन्दा मलाई
मलाई चाहिँ हल्लाइदिनु ल एकछिन। मजा आइरहेछ लिङ्किम?
फोटो खिच्यो नि
अघि सकेको। यो त भिडियो भइरहेछ युट्युबको लागि।
हो पक्का?
हो ल दर्शक साथीहरू, उहाँले खेलिसक्नु भएको अवस्था।
ल
अब मेरो पालो भाइ, हल्लाइदिनु मलाई। हेलो साथीभाइ, यो नि त लाइन पारा, उलुलु मजा आउँदो रहेछ त।
ल हुन्छ भाइ। धेरै के को खेल्छ हौ यस्तो बुढो मान्छेहरू। आँच ब्रो
हल्ला होइन ओ ब्रोहरू।
ब्रो
हेलो साथीहरू, के छ हो? इन्जोय विथ तपाईँहरू हामीसँग रमाउन सक्नुहुन्छ। डिबी भ्लगलाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। है त साथीहरू है।
हो हो हो, ल भयो।
यहाँ एकदम साइलेन्ट बसेर पुरै मनन गर्ने कुरा हुँदैछ, मजा आइरहेछ। धेरै दिन भो तिम्रो झलको यो मनमा आउन थालेको।
नेता ब्रो गफ गरे गरे टक्कसँगले अहिले रमाइलो भइरहेछ। यस्तो भिड बाटो रहेछ,